Hello everyone, welcome back to the channel. ल आज चाहिँ तपाईहरुलाई नेपाल इन्डिया बोर्डर यो पूर्वको नाका काकरभिट्टादेखि पानट्याङ्की हुँदै हामी इन्डियातर्फ लागिरहेका छौँ। तपाईलाई मैले देखाइरहेको छु यो दृश्य चाहिँ काकरभिट्टाको दृश्य। यो काकरभिट्टा भन्सार अगाडि देख्न सक्नुहुन्छ, इलाका प्रहरी कार्यालय अगाडि काकरभिट्टा भन्सार यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी इन्डियातर्फ लाग्न सकिन्छ र इन्डियामा चाहिँ तपाईलाई जानुको लागि चाहिँ आफ्नो आइडी कार्ड, नागरिकता चाहिँ कम्पलसरी बोक्नु होला, त्यहाँ चेक हुनेछ। ल हामी अहिले इन्डियातर्फ लागिरहेछौँ। यो चाहिँ तपाईँको सिटी र बाइकहरूलाई चाहिँ यहाँ मुनिबाट जानेछ। गाडीहरू भेहिकल्सहरू छ भने चाहिँ, फोर विलर्सहरू छ भने चाहिँ माथिबाट जाने हो, यहाँबाट दिँदैन फोर विलरलाई चाहिँ। र अहिले चाहिँ हामी के क्यार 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 गर्छ यार। ल यो मेची पुल हामी क्रस गर्दैछौँ साथीहरू। ल हेर्नुहोस् है, यस्तो अवस्था छ। यो पुरानो मेची पुल हो यो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। ए मेची ब्रिज 583 मिटर लम्बाइ रहेछ यसको। माथि चाहिँ त्यो नयाँ पुल हो, फोर विलरहरू त्यहाँबाट जान्छ। ल हेर्नुहोस्, यहाँ सिटी रिक्सा ई रिक्सा पाउनुहुन्छ है तपाईँले। यो सिटी रिक्साहरू तपाईँले दुई ठाउँ चेन्ज गर्नुपर्ने हुन्छ क्या। काकरभिट्टाबाट आउनुभयो भने अलिकति अगाडि छोडिदिन्छ, त्यस पछाडि अर्को सिटीमा जानुपर्ने हुन्छ क्या, त्यस्तो नियम छ यहाँ चाहिँ। र सीमा समाप्त, यहाँदेखि चाहिँ नेपालको सीमा समाप्त हुन्छ र अब इन्डिया हामी प्रवेश गरिसकेका छौँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ नेपाली नम्बर प्लेटको गाडीहरू प्रशस्त मात्रामा जाने आउने गर्दछ क्या। यो एरियामा चाहिँ पानट्याङ्की नजिक छ नि त। तपाईँ पानट्याङ्कीसम्म जानुको लागि चाहिँ, पानट्याङ्की नक्सल जानुको लागि चाहिँ त्यस्तो कागजपत्रहरू चाहिँदैन क्या। आफ्नो डकुमेन्ट बोक्नुहोस्, आउनुहोस् है। केही पनि त्यो तपाईँले पर्मिटहरू बनाइराख्नु पर्दैन। त्यहाँदेखि उता जानु पर्यो भने मात्र पर्मिटहरू बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, भिड यस्तो छ, भिडभाड एकदमै हुन्छ क्या यो पुलमा चाहिँ नि। सिटी रिक्साहरूले गर्दाखेरि पुरै ठ्याप्पै नै सिटी रिक्साहरूले जाम गरिदिएको हुन्छ। ल हेर्नुहोस् सिटी रिक्साहरू कतिको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओ my goodness, ल हेर्नुहोस् त सिटी रिक्साहरूको भिड, यस्तो भिड हुन्छ क्या। अब हामी बोर्डर आइपुगेका छौँ। यहाँ चाहिँ खिच्न दिँदैन है साथीहरू, त्यही भएर म बोर्डरमा चाहिँ अफ गर्छु है, किनभने यहाँ खिच्न अलाउड छैन नि त, अलाउडै छैन क्या। ल साथीहरू, अहिले हामी पानट्याङ्कीमा है। मलाई त यार ऱ्याक पो गर्यो क्या त्यहाँ क्या आर्मीले क्या, लेडिज रहेछ तपाईँको। मैले त्यो बोर्डर एरियामा चेकिङ पोइन्टमा चाहिँ मैले कहिले पनि रेकर्ड गर्दिनँ नि त, अनि किन बोकेको क्यामेरा भन्छ हो। अनि होइन, म ट्राभल भ्लगर हो, यसो भिडियोहरू बनाउँदै हिँड्छु, यो बोर्डर एरियामा मैले कहिले पनि बनाएको छैन भनेको। अनि उता बनाएको छैन भने किन लाएर हिँडेको, खोलेर राख भन्छ क्या। अनि म होइन सिलगढी हिँडेको, बाटोकोहरू म ट्राभल भ्लगहरू बनाउँछु भनेको, बाटोको किन बनाउनु पर्यो, बाटोको बनाउनु मिल्दैन भन्छ क्या। अचम्म क्या, अचम्म छ अचम्म। सिलगढी हिँडेको इन्डियाको त कुनै बनाउनै मिल्दैन भन्छ क्या। त्यस्तो खालको प्रतिक्रिया दिनुभयो क्या म्याडमले। अब खोइ के हो कसो हो मलाई केही थाहा नै भएन क्या, अचम्म क्या। तर सर्च गऱ्यो भने लाखौँ भिडियोहरू बनाएको भेटिन्छ नि त। इन्डियामा चाहिँ के बनाउनु नपाउने होइन नि त, होइन र? म चाहिँ यताबाट छिर्छु है साथीहरू, म यता नक्सल यताबाट जान्छ। नक्सल म किन यताबाट गएको भन्दाखेरि उता मेन हाइवेमा गयो भने त्यही अघिको जस्तै झमेला गर्छ क्या, के के भन्छ के के भन्छ, त्यही भएर म यताबाट छिर्दैछु। ल हेर्नुहोस् है, यो चाहिँ सर्टकट बाटो भन्दा पनि एउटै हो बाटो त, तर यो बाटो चाहिँ त्यति मान्छेहरू हिँड्दैन क्या, त्यही भएर यो बाटोबाट जाँदाखेरि चाहिँ चेकिङहरू पनि हुँदैन नि त। अनि यो बाटोमा चाहिँ ढुक्क हुन्छ सरर हिँड्नु, कहिले कहिले चाहिँ चेकिङ बस्नु पनि सक्छ है साथीहरू। अरे यताबाट के भएको रहेछ यहाँ बनाउँदै रहेछ त। अब बाज्नु पनि मिलेन साथीहरू है, अर्काको ठाउँमा मुख लाग्नु पनि मिलेन, के गर्नु, त्यस्तो छ हो साथीहरू। यहाँबाट यस्तो गइयो, भित्र गइयो भने मेन हाइवे यहाँबाट पनि निस्किन्छ है साथीहरू, यताबाट पनि निस्किन्छ मेन हाइवे। हामी चाहिँ मेन हाइवे नभई भित्रको बाटोबाट चाहिँ नक्सलतर्फ लागिरहेछौँ। ल हेर्नुहोस् यस्तो छ है, यहाँको बाटो एकदम सुनसान टाइपको छ क्या, त्यति गाडीहरू कुद्दैन क्या, भिडभाड छैन। मेन हाइवे उतै हो, अगाडि देख्न सक्नुहुन्छ मेन हाइवे, त्यस्तो धेरै टाढो छैन। हम्सहरू धेरै ठाउँ छ कि, त्यो चाहिँ एकदम विचार गरेर हिँड्नुपर्छ है। ल नक्सल हामी आएको छ है, देख्न सक्नुहुन्छ नक्सल। अहिले भर्खर ट्रेन गयो क्या, यहाँबाट यस्तो गइयो भने मेन हाइवे पुग्न सकिन्छ। ल हेर्नुहोस् भिड छ क्या, यो अहिले भर्खर जाम थियो नि त, यहाँ रेल अहिले भर्खर क्रसिङ भयो क्या, त्यही भएर। ल हेर्नुहोस् हामी नक्सलबाडी आएको छौँ साथीहरू। ल है नक्सलबाडी यस्तो छ है साथीहरू। मैले छोटो मिठो भ्लग नेपालदेखि इन्डियातर्फ हुँदै तपाईँहरूलाई देखाएको छु यो नक्सलबाडीको। ए यो रेल आइरहेछ क्या, यो लोकल ट्रेन हो, यो छोटो रहेछ क्या, लोकल ट्रेन हो क्या यो चाहिँ। तपाईँ यहाँबाट सिलगढी पनि जान सक्नुहुन्छ क्या यो ट्रेनमा चढेर। ल हेर्नुहोस् लोकल ट्रेन, जुनै डिब्बामा पनि चढ्दा भयो। ल हेर्नुहोस् त ट्रेन लामो त लामो पो रहेछ त, छोटो भनेको त धेरै लामो रहेछ। गयो ट्रेन। यस्तो साँघुरो बाटो छ क्या यो नक्सलबाडीको चाहिँ नि, एकदमै साँघुरो छ क्या। हेर्नु न यस्तो साँघुरो छ। केराहरू हेर्नुहोस् ल। ओह ट्रेन गयो साथीहरू, ट्रेन। ल है यो चाहिँ नक्सल मार्केट है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। ल नक्सल है साथीहरू, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। फेरि तपाईँहरू समक्ष नयाँ भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy every day life, have fun, stay safe. Okay, bye.